सुन्दर हिमशृङ्खला, हिमालको काखमा अडिग उस्तै आकर्षक हिमताल, वरिपरि पर्यटक पर्खिरहेका डाँडापाखा, जति हेऱ्यो उति हेरिरहँ लाग्ने मनोरम दृश्य। दुधकुण्ड, जलकुण्ड, तेलकुण्ड सहित एक दर्जन बढी हिमताल एकै ठाउँ देख्न पाइने। सैन पाटनमा अटल भएर उभिएको रानी जस्तै सुन्दर ठाउँ। यो बाजुराको हिमाली गाउँपालिकामा अवस्थित रानीसैन क्षेत्र हो। नेपालमा अनगिन्ती पर्यटकीय गन्तव्यहरू छन्। ती मध्येको एउटा सुन्दर पर्यटकीय गन्तव्य हो रानीसैन। पर्यटनको प्रचुर सम्भावना बोकेको रानीसैन प्रचार प्रसारको अभावमा ओझेलमा छ। समुद्री सतहबाट 3578 मिटरको उचाइमा रहेको रानीसैन पर्यटकलाई घुम्न र रम्नका लागि निकै आकर्षक गन्तव्य हो। संघीयतापछि स्थानीय सरकारको सक्रियतामा प्रवर्धन हुन थालेको रानीसैन विश्वभरका पर्यटक तान्न सक्ने अवस्थामा छ। बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 3 मा पर्ने रानीसैन बाजुरा, हुम्ला र बझाङ जिल्लाको सिमानामा जोडिएको छ। बाजुरा र हुम्ला जिल्लाको सिमाना भएर बग्ने कुवाडी खोलाको मुहान हो रानीसैन। रानीसैन अर्थात् अति नै सुन्दरताले भरिएको रानी जस्तै सुन्दर मनमोहक दृश्यका साथमा आफूलाई प्रस्तुत गरेको ठाउँ भएकाले यसलाई रानीसैन भनिएको हो। जहाँ जाउँ उतै प्रकृतिले टपक्कै फुर्सदमा कोरेको ठाउँ जस्तै देखिन्छ रानीसैन। पाटन, हिमाल र हिमताल नजिकैबाट अवलोकन गर्न सकिन्छ। हिमाल र पहाडका बीचमा सम्म परेर वर्षायाममा हरियो र हिउँदयाममा सेतो कार्पेट प्रकृतिले नै बिछ्याए जस्तो भान हुने गर्दछ। यहाँ पाइने हरेक जीवजन्तु, पशुपन्छी र बोट बिरुवाले वातावरण नै सुगन्धित र रमणीय बनाएका छन्। पश्चिममा अपि सैपाल हिमालको हिउँले ढाकिएको छ। सैपाल हिमालबाट खस्ने हिउँ पहिरोको गड्याङ गुडुङ आवाज रक स्टारले बजाएको गीतको धुन जस्तै सुनिन्छ। यो हिमतालबाट बगेको पानी बाजुराको कवाडी खोला हुँदै कर्णाली नदीमा मिसिन पुग्छ। सैन पाटनमा चौरी चराउने गोठालाहरूले यो ताल केही वर्ष अघि पत्ता लगाएका थिए। बाजुराको हिमाली गाउँपालिकाले रानीसैनको सम्भाव्यता अध्ययन र प्रवर्धनका लागि नीतिगत रूपमै काम गरिरहेको छ।
हामी कहाँ धेरै सम्भावना छन् पर्यटनका लागि। रानीसैन यत्रो पर्यटकीय क्षेत्र बनाउनुपर्छ भनेर हामीले अघिल्लो कार्यकालदेखि लागेका छौँ। सायद यो 4-5 वर्षभित्र रानीसैनसम्म बाटो पुग्न सक्छ, यहाँ पर्यटकहरू आउने वातावरण बन्छ होला। र अर्को हिमाली गाउँपालिकाबाट 2-3 वटा पर्यटकीय ठाउँमा जाने कुराका लागि यो गन्तव्य स्थल हो। जस्तो रारा जानका लागि हिमाली गाउँपालिकाको सदरमुकामबाट 2 घन्टामा, अबको एक वर्षभित्र 2 घन्टामा पुगिन्छ। त्यस्तै बुढीनन्दामा जानका लागि 2 घन्टामा पुगिन्छ। त्यस्तै बडीमालिका जानका लागि 2-3 घन्टामा त्यो ठाउँमा हामीहरू पुग्ने भएको हुनाले पर्यटनको लागि, पर्यटन प्रबन्धनका लागि हामीले भर्खरै मात्रै एउटा ठुलो महोत्सव मनायौँ गाउँपालिकामा। हामीले कुनै रामरङ्गका लागि, नाचगानका लागि मात्रै गरेको होइन। यहाँको पर्यटनका बारेमा यहाँका कुराहरू सबै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुग्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। जहाँसम्म त्यो सम्भावना छ, नजिकै कर्णाली नदी बगेको छ, ऱ्याफ्टिङका कुराहरू छन्, रानीसैन जाने कुराहरू छन्, होमस्टेका कुराहरू छन्। यी सबै कुराले रारा के अरे बडीमालिका, बुढीनन्दा र रानीसैनको बिचमा पर्ने गाउँपालिका भएको हुनाले यो पर्यटकीय हिसाबमा पनि हामीहरू पर्यटनको विकास हुन्छ र यहाँका युवाहरू त्यतातिर लाग्नुहुन्छ र लाउनुपर्छ, उहाँहरूको मन जित्न सक्नुपर्छ। यस्तो सम्भावना भएको पालिका सायद देशभरिमा कमै होलान्। हामीसँग पर्यटनको पनि ठुलो सम्भावना भएको हुनाले यसको विकास गर्न जरुरी छ, हुन्छ होला, हामी पहल गर्छौँ।
होचो हिमाल, नजिकै जडीबुटीको भण्डार, बुकी घाँस र फुलै फुलले टम्म परेको रंगीन फाँट आँखाले नभ्याउन्जेलसम्म धित मर्ने गरी हेर्न सकिन्छ। यहाँ जटामसी, गुची च्याउ, पदमचाल, पाँचौले, सेतो चिनी, यार्सा गुम्बा लगायत सयौं जातिका जडीबुटी पाइन्छ। सुन्दरता र मनोरमताको बयान गरी साध्य नरहेको रानीसैन पर्यटकको पर्खाइमा छ। बाजुराको हिमाली गाउँपालिकासँगै हुम्लाको ताजाकोट र बझाङबाट पनि रानीसैन पुग्न सकिन्छ। सडक सञ्जालबाट सुर्खेत हुँदै कर्णाली करिडोरबाट सिधै करिब 12 घण्टामा हिमाली गाउँपालिकाको केन्द्र धुलाचौर पुगिन्छ भने हवाई जहाजमा नेपालगञ्जबाट कोल्टी विमानस्थल र कोल्टीबाट 45 मिनट जीपको यात्रा गरेपछि हिमाली गाउँपालिका पुग्न सकिन्छ। यहाँबाट करिब 2 घण्टामा हुम्लाको ताजाकोटसम्म सवारीमा जान सकिन्छ भने सिधै धुलाचौर कुवाडी हुँदै करिब 3 देखि 4 दिन पैदल यात्रा गरेर युना, बौडी, गुम्बा, लामपाटा लगायतका बस्ती हुँदै रानीसैन पुग्न सकिन्छ। रानीसैन जाने बाटोमा गुम्बा लगायतका अर्गानिक गाउँहरू छन्, जहाँ हिमाली गाउँमा उत्पादन हुने जैविक उत्पादनका परिकारको स्वाद चाख्दै यात्रा गर्न पाइन्छ। रानीसैनको हिमतालले समय समयमा फेर्ने रङले जो कोहीको मन लोभ्याउने गर्छ। यसको प्रवर्धनका लागि प्रदेश र संघीय सरकारलाई ओडा र पालिकाले निरन्तर अनुरोध गरिरहेका छन्।
यहाँ हाम्रो तीनवटा समुदाय वन छन्। तीनवटा समुदाय वन पनि जडीबुटी, एर्चा गुम्बा र पोरे, यहाँ कटुकी, जटामासी सबै र यहाँको कुनै पनि यो ठाउँ र यहाँको संरक्षण गर्नको लागि हामीले कुनै पनि विशेष तरिकाले प्रदेश सरकार अर्थमन्त्रीज्यूलाई हामीले निमन्त्रणा गऱ्यौँ र पत्रकार साथीहरू र सुरक्षाकर्मीहरू सबैलाई हामीले बोलाएर कुनै पनि यहाँ रानीसैन पुग्नको कारण विशेष तरिकाले यो रानीसैनलाई कसरी हामीले पर्यटकीय स्थल बनाउने भन्ने हामीले विशेष जोड लिएका छौँ।
रानीसैन यस क्षेत्रको मात्र नभई नेपालकै सम्पत्ति हो। यसको प्रचार प्रसार र प्रवर्धनको काम सुरु भइसकेको छ। रानीसैनको प्रवर्धनका लागि हिमाली गाउँपालिकाले कार्यपालिकाको बैठक नै यस ठाउँमा राखेर पर्यटन प्रवर्धनमा नीतिगत निर्णय गरेको छ। पालिकाले अघि सारेको योजनामा प्रदेश सरकारले सकारात्मक संकेत गरेको छ। पर्यटन र उत्पादनलाई जोडेर रानीसैनको विकास गर्ने प्रदेश सरकारको नीति छ।
कवाडी बिछिया रानीसैन हुँदै हिल्सा बाटो भनेर सडक हालेका छौँ हामीले। अब तर म हिजो यहाँ आइसकेपछि मेरो केही सोचाइहरू फरक भएको छ। मेरो के थियो भने रानीसैनसम्म सडक पुर्याएर रानीसैनबाट हिल्सा लैजाने गरिकन चाहिँ हाल्ने भन्ने थियो। त्यसको दूरी त छुट्टिन्छ त्यसले होइन, तर यहाँको सम्भावना जुन पर्यटकीय सम्भावना छ हामी एउटा क्यालकुलेसन गर्नुपर्ने छ। यहाँसम्म सडक पुर्याएर सडक मार्फत गाडीहरू हिल्सा लैजाने कुराहरूले बढी इकोनोमिक एक्टिभिटी गर्छ अथवा यहाँसम्म पर्यटकहरू ल्याएर पदमार्ग बनाउने कुराहरूले बढी इकोनोमिक एक्टिभिटी गर्छ, त्यो चाहिँ हेर्न जरुरी भएको छ। र अहिले खास गरिकन यहाँ आइसकेपछि मैले धेरै खालको चाहिँ एउटा सोचाइ बनाएँ भनौँ न। खास गरिकन चाहिँ जस्तो हाम्रो यो तपाईँले हेरिरहनु भएको छ टन्नै जडीबुटी छ, यो एक हिसाबले इलिगल्ली चाहिँ निकासी भइरहेको छ। दोस्रो कुराहरू यो प्रशासनिक रूपले पनि खास बाजुराको क्षेत्र हो, तर चाहिँ बाजुराका स्वयं बाजुराको पिपुलले चाहिँ हाम्रो जो जनजाति साथीहरू यहाँ हुनुहुन्छ उहाँहरूले उपयोग गर्न नसक्ने पावरका हिसाबले खास गरिकन चाहिँ त्यो देखिया छ। तेस्रो कुराहरू भने चाहिँ मुनि हाम्रो बौद्ध मार्गी साथीहरूको चाहिँ एउटा ठुलो गुम्बा रहेछ, उहाँहरूले चाहिँ प्रत्येक जेठको 15 गते चाहिँ त्यसलाई पूजा गर्नुहुँदो रहेछ, औतारी लामासहित आउने स्थिति रहेछ, आउनुहुँदो रहेछ होइन। त्यसको निर्माणको पनि बौद्ध मार्गीहरूको बिचमा चाहिँ महत्त्वपूर्ण देखियो। त्यसकारण यो सँगसँगै सैपालको मुनि तपाईँहरू आज जानुभयो भने देख्नुहुन्छ ताल छ, त्यो प्राकृतिक ताल जुन छ खास गरिकन हाम्रो कवाडी नदीको चाहिँ जुन मुहान हो त्यसका विषयमा केही हामीले नयाँ योजनाहरू बनाउनु पर्ने भएको छ। अहिलेसम्म त ठ्याक्कै त्यस्तो बनिसकेका छैन, हामीले एउटा बाटो बाहेक, तर गइसकेपछि केही न केही कामहरू गर्छौँ होला।
चञ्चल बादल, मनोहर फूल र हरियाली त्रिवेणी जस्तो लाग्ने अद्वितीय यो भूगोल विश्वस्तरीय पर्यटकको गन्तव्य बन्ने हैसियत राख्दछ। धार्मिक आस्था र अपार प्राकृतिक छट्टाको सुन्दरताले महत्त्वपूर्ण छ हिमाली। हिमाली गाउँपालिका धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय दृष्टिकोणबाट प्रचुर सम्भावना बोकेको पालिका हो। यहाँ विविध खालका संस्कृति, रहनसहन, वेशभूषा, कला कौशल, साहित्य सृजना, भाषा शैली र छुट्टै परम्परा छ।
हे जङ्गल जानै छ चोलो चिरी गालन चिरी। हे खाना त खानु छ रोटीमा नुन मचाली।
बाजुराको दुर्गम क्षेत्रका रूपमा रहेको हिमाली गाउँपालिका क्षेत्रफलका हिसाबले यस जिल्लाकै ठूलो पालिका हो। बाजुरा जिल्लाको करिब 43% क्षेत्रफल ओगटेको हिमाली गाउँपालिका मानव विकास र भौतिक पूर्वाधार विकासका हिसाबले भर्खर सुधारोन्मुख अवस्थामा छ। गरिबी, बेरोजगारी, सुक्खा खडेरी, न्यून आय लगायतले यहाँको जीवनस्तरलाई प्रत्यक्ष रूपमा प्रभावित बनाउँछ। यद्यपि स्थानीय तहको सक्रियतामा दुर्गम गाउँहरूमा विकास पुगेको छ। सदियौंदेखि पिछडिएका दुर्गम गाउँहरू सुगम बन्न थालेका छन्। यतिसम्म कि भेडा च्याङ्राले खाद्यान्न बोक्नुपर्ने ठाउँमा अहिले मोटर बाटोको पहुँच पुर्याइँदैछ। वास्तविक संघीयताको मर्म अनुसार यहाँका जनप्रतिनिधिले कर्म गरिरहेका छन्। मानव विकास सूचकाङ्कमा नेपालमै सबैभन्दा पछि परेको हिमाली गाउँपालिकाका सबैजसो गाउँमा बेरोजगार, भोकमरी, कुपोषण, अशिक्षाका कारण मानवीय विकासका दृष्टिले जति पछि परेको भए पनि जल, जमिन, जडीबुटीसँगै प्राकृतिक, ऐतिहासिक र धार्मिक दृष्टिकोणले भने हिमाली भर्जिन सम्पदाका रूपमा छ। यहाँका सबैजसो डाँडापाखा, छाँगा, झरना, गुफा र गुम्बाहरू घुम्न र रम्न लायक छन्। हिमाली गाउँपालिका आसपासका पर्यटकीय क्षेत्रको गन्तव्य स्थल पनि हो। यहाँबाट 2 घण्टामा राराताल पुगिन्छ। बुढीनन्दा र बुढीमालिका पनि यहीँ भएर जान सकिन्छ। बाजुराको समृद्धि पर्यटनसँग जोड्दै हिमाली गाउँपालिकाले लोक संस्कृति एवं देवी देवताका मठ मन्दिर संरक्षण र प्रवर्धन गरिरहेको छ। मठ मन्दिर निर्माण, गुफा गुम्बा जस्ता ऐतिहासिक क्षेत्रको संरक्षणका कामहरू भइरहेका छन्।
हिमाली गाउँपालिकामा पनि हेर्नुहोस्, हाम्रो 400-500 घरधुरी छ। यसमा शिवरात्रिका दिन महिलाहरू व्रत बस्छन्, शिवको व्रत बस्छन्। बसेको दिनमा पुरै महिलाहरूको भिड हुन्छ, हुन्चिएर ठाउँ छैन। चौर यस्तै छ। यो अहिले गाउँपालिकाले दिएर वरिपरि घेर लाएर अलिकता घेर लगाउन आँटिया छौँ। खोला त्यही गर्दौँ भन्दा मन्दिर यस्तै छ।
देख्न चाहनाको गरौँ भन्दा
यो अहिले हिमाली गाउँपालिकाले दिएको सहयोग हेर्नुहोस्, हिमाली गाउँपालिकाले दियो। अब वरिपरि घेर बनाउने, फिल्ड बनाउने हिमाली गाउँपालिकाले दिएको सहयोग।
यहाँको विश्वास क्या हो भनेपछिमा, अरू के त विश्वास क्या होला भनेपछिमा काहीँ साया भुल लागेको र हरेक किसिम भएको त्यहीको लागि यो मन्दिर उहिलेको उहिलेदेखिको बानिया मन्दिर भयो। अहिले यो मन्दिर पटक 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 दिएको पनि पुरानो पनि दिएको हो। किन अहिले 50,000ले दिएको हो, 52,000ले दिएको। अहिले दिने बेला 3 लाख रुपियाँ दिएको हो, गाउँपालिकाबाट दिएको हो। त्यति बेला हामीले कराएको पनि त्यही हो, दिँदा पनि दियो। 250ले दिएको उनी बेला भनिकन सब लागि 250, सब लागिकन 250 दिने भयो, अरू नलागिकन 250 पनि कहाँबाट दिने, खल्तीबाट दिएन। 250ले दिएको। यही मन्दिरका लागि तिन वालो हो, तिन वालो होइन भन्दा पनि तिन वालो हो। अहिले के भन्यौँ, यही मन्दिरको बट्टो हामी नखाउँ, नखाइकन र नउगडिकन ऊ लन्तर हाल्यो भन्यौँ।
पीडित व्यक्तिले एउटा ढोयारी गर्ने हो भनेपछि उसको एउटा मन सोचेको एउटा धेरै निसाफ पनि गर्छ यिनले। एउटा कसले के गर्यो, कसले के गर्यो, कसले के गर्यो भने त्यसको पनि एउटा छ। र एउटा छोरा नहुनेलाई छोरा पनि दिन्छ। एउटा भन्ने उखान गर्छन् पुराना एउटा पुस्ताहरूको एउटा हामीले सुन्ने गरेका, राणीको पोइ टोकिया बाबु भन्ने पनि हो यसको इतिहास नै। राणीको पोइ भन्ने एउटा उनले एउटा समर्थन गर्छ, उनले एउटा सोचेको पुगाउँछ होइन। नारायण गोसाइँ बाबु लोहासुरस, मेरो यो म यो राणी छु, मेरो एउटा सबै सम्पन्न एउटा गरिदिएस्, मेरो अरू कोही नै भनेर एउटा यसो भन्छन् नि, बोल्छन् नि, एउटा बिन्ती गर्छन्। त्यो भएर कारणले उसको पनि एउटा जे सोध्छ त्यो पुगाउँछ। अब टोकिया बाबु भन्नाले एउटा उसको बाबुमा हुँदैन, अनि त्यसले पनि एउटा मेरो बाबु छैन, मा छैन, जे भए पनि मेरो तिमी नै हो, मेरो एउटा सम्पूर्ण एउटा सोचेको पुगोस्, मेरो बा भने पनि तिमी नै हो, आमा भने तिमी नै हो भनेर एउटा टोकेको बाबु भन्ने कारण त्यही हो। हेर्नुहोस्, जुनसुकै पनि सबै कुराहरूको लागि त्यस्तै छ। अब मानव अब आफ्नो एउटा सोचेको पुगाउने, कुनै एउटा देश विदेश गए पनि एउटा जुन पनि नारायण गोसाइँ त्यो एउटा पुगेस् भने पनि त्यहाँ पनि पुग्छ। हेर्नुहोस्, अब यही पनि हेर्नुहोस्, यस्तो स्थिति पुग्यो। हेर्नुहोस्, यहाँ हामीले एउटा देवी देवताले बचाए जस्तो लाग्छ। हेर्नुहोस्, हामीले एउटा पाटा हाटा पनि काट्यौँ, यसमा आएर खडात पनि गऱ्यौँ, यहीँ वरिपरि बसेका हौँ हामी। यो धरतीपल्टो भएको ठाउँ हेर्नुहोस्, कुनै छैन। हेर्नुहोस्, माथि जमिन जिमी जग्गा भन्ने कुराहरू केही पनि छैन। हे भगवान्, हे लोहासुरस पुगास् भने एउटा पुग्यो पनि यति विश्वास छ हामीलाई। सबै कुराहरूमा एउटा विश्वास दिलाए पनि हामी पनि विश्वास गर्छौँ। त्यहाँनिर सरकारले गरेको छ। हेर्नुहोस्, अहिले अब जुन चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउनको लागि एउटा पत्रकारहरू बोलाइराखेका छन्, एउटा जुन चाहिँ पनि त्यहाँनिर एउटा लिने कुराहरू एउटा केन्द्रसम्म, एउटा अब प्रदेशसम्म, एउटा आफ्नो सङ्घ संस्थासम्म पनि पुगाइराखेका छन्। यो हो। अहिले यो यसको मान्नको लागि एउटा सुदूरपश्चिम नभएर एउटा कर्णाली प्रदेशका मान्छे पनि एउटा मानिराखेका छन्। हेर्नुहोस्, धेरै जिल्लाहरूका मान्छे आउँछन्, धेरै पालिकाका मान्छे पनि आउँछन्। यहाँ एउटा पाठा आएर एउटा पुनीमा 100भन्दा बाँकी पाठा काट्छन्। 5 पुनी मान्छौँ हामी, 5वटा पुनी मान्छौँ। 5 पुनीभित्र 100भन्दा अघि पछि पनि काट्छन् काट्नु त, तर 100भन्दा बाँकी नै पाठा काटिन्छन्। एउटा चौरी पुस आउँदैनन् कि यहाँ घन्टा सबै एउटा दायाँ बायाँबाट आयो भने अझ भित्र पनि त्यति खात लागेका छन्। हेर्नुहोस्, त्यो सबै कुराहरू सबैले मानिराखेका छन्, त्यस्तै नै छ।
जस्तो यहाँको देउडा संस्कृति, लोक संस्कृति, मुजारा छन्, मागल छन्, के अरे लोकदोहोरी छन्, अनि देउडा खेल छ। त्यति मात्रै होइन, यहाँभित्रका धेरै ठुल्ठुला देवी देवताका मठ मन्दिरहरू छन्, यहाँको सुनन्दा माईका मन्दिरहरू छन्, विभिन्न मस्टाका मन्दिरहरू छन्, त्यसपछि गएर लोहासुर छ, कैलाश छ, कालिका छ, यी धेरै कुराहरू मठ मन्दिरहरू छन्। अनि हाम्रा प्रत्येक गाउँमा मनाउने साउन पनि छन्, चौदस पनि छन्, दसैँ छ, लडितनाइ छ, कुलो सोइराई छ, खौँ मेला छ। यी सबै मेलाको हामीले स्थानीय जो गाउँपालिकाभित्रका लोक संस्कृति पर्यटनका कुराहरू छन् यसलाई पनि हामीले जोगाइराख्नुपर्छ। यो हामीले निम्न दिनु हुँदैन। हाम्रो जो पुरानो लोक संस्कृति छ यसलाई चाहिँ प्राथमिकतामै राख्नुपर्छ भन्ने छ। त्यतातिर पनि हाम्रो ध्यान छ।
पर्यटन प्रवर्धन गर्न कर्णालीमा ऱ्याफ्टिङ सुरु गरिएको छ। यसका अलावा होमस्टे सञ्चालन लगायतका गतिविधि गरेर युवालाई पर्यटन विकासमा लाग्न प्रेरित गरिएको छ। स्थानीय उत्पादनको ब्रान्डिङ र बजारीकरणसँगै पर्यटन प्रवर्धन गर्न हिमालीमा विभिन्न मेला महोत्सवहरू आयोजना गर्ने गरिन्छ।
पिलु चौर सुइजिउला धान पाकी पियाला भइग्या। मेरा बेडा पिउला कैका चर्काएका तिदो छैन।
अर्ग्यानिक स्वाद चाख्ने र फर्कँदा कोसेलीका रूपमा लैजान मिल्ने गरी यहाँको उत्पादन बढाइएको छ। साना उद्योगहरू सञ्चालन गरेर हिमालीको उत्पादन र पर्यटन सँगसँगै गर्ने गाउँपालिकाको लक्ष्य छ। सङ्घीयता कार्यान्वयन हुनु अघिसम्म विकास पुग्न नसकेको हिमालीमा यो छोटो अवधिमै पूर्वाधार विकासका थुप्रै काम भएका छन्। सडक सञ्जालको विकास र अन्य आधारभूत आवश्यकता बिस्तारै पूरा भएसँगै स्थानीयको दैनिकीमा सहजता त आएको छ नै, पर्यटकको स्वागतका लागि पनि सजिलो भएको छ। पहिला पहिला नेताहरू भोट माग्न जाने बाटो समेत नभएका गाउँहरू अहिले पर्यटकीय गन्तव्य बनेका छन्। जनपक्षीय काममा जुटेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा हिमालीलाई सुन्दर र समृद्ध पालिका बनाउने योजनामा छन्।
मेरो प्रयास हिमाली गाउँपालिकाका सबै बस्तीमा गाडी पुगिसकेको हुनेछ, शिक्षामा धेरै परिवर्तन भएको हुनेछ र स्वास्थ्यमा पनि यी स्वास्थ्य चौकीहरूको स्तर उन्नति भएर स्वास्थ्य उपचारका लागि हिमाली गाउँपालिकामा ठुलो रोग बाहेक अरू यहाँका नागरिकले पालिकाभन्दा बाहिर जाने वातावरण हुने छैन। जुन हामीले यो जडीबुटी र के अरे यो फलफुल खेतीका लागि हामीले प्रयास गरेका छौँ, यो प्रयासमा मेरो गाउँपालिकाका सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोग रहनेछ, उहाँहरू लाग्नुहुनेछ। यदि साँच्चै इमान्दारीका साथ उहाँहरू लाग्नुभयो भने यहाँको गरिबी, बेरोजगारी र विदेशी नै युवाहरूका लागि ठुलो मद्दत पुग्नेछ। सबै बाजुरा जिल्लाका सबै पालिकाका भन्दा हिमाली गाउँपालिकाका युवाहरू स्वरोजगारमूलक काममा आफै लाग्नुहुनेछ र हामीले अहिले प्रशोधनका लागि जुन कुरा यहाँ उत्पादन हुँदैछ, जडीबुटी फलफुल जे उत्पादन हुन्छ त्यो प्रशोधनका लागि हामीले प्रयास गरेका छौँ। गाउँपालिकामा के अरे शीतगृह बन्दैछ यो वर्षभित्रै। अब बत्ती अर्को वर्षदेखि कुनै पालिकाभरिका सबै दाजुभाइहरूले उज्यालोबाट वञ्चित हुनुपर्ने छैन। मेरो कार्यकाल सिद्धिँदै गर्दा सकेसम्म समृद्ध हिमाली, सुखी हिमालीका दाजुभाइ दिदीबहिनी बनाउने कुरामा 60% भन्दा माथि हुनेछ र म त्यही कुरा छोडेर जानेछु भन्ने मलाई लागेको छ।
कर्णालीको ऱ्याफ्टिङको मज्जा हिमालीको अर्ग्यानिक उत्पादनको स्वादमा रमाउँदै, पुराना संस्कार र संस्कृति बुझ्दै, स्थानीयसँग सुख दुःख साट्दै, पाणी गाउँको सुकेको तालदेखि बाँदु, बिछ्या र गुम्बा हेर्दै, रानीसैनको हिमताल पुगेर हिमाली गाउँको आनन्द लिएर आफ्नो दैनिकीमा फर्कन सकिन्छ। थोरै खर्चमा धेरै रमाउन, अलिकता दुःख गरेर अत्याधिक आनन्द लिन जानै पर्ने ठाउँ बाजुराको हिमाली गाउँ।